सिंह राशि, तपाईको लकी नम्बर 1 र लकी रङ सुनौलो हो। तपाईको सबैभन्दा मिल्ने साथी मेष राशि हो, तर सबैभन्दा ठूलो शत्रु वृष हो। तपाईलाई कस्तो व्यापार, व्यवसाय या जागिरले मात्र सफलता दिन्छ, तर सबैभन्दा महत्त्वपूर्ण, कुन राशिसँग बिहे गर्दा जीवन स्वर्ग बन्छ र कुन राशिसँग गर्दा नर्क। आउनुहोस्, तपाईको राशिको हरेक पक्षलाई गहिराईमा बुझौँ। ल, सुरु गरौँ सिंह राशिको परिचयबाटै। यसको स्वामी ग्रह त सूर्य हो, हैन त? त्यसैले होला नि त्यो अलि शाहीपन, त्यो नेतृत्व गर्ने क्षमता।
एकदम सही भन्नुभयो। सूर्य भनेकै तेज, अधिकार, केन्द्र हो नि त। अनि यसको तत्त्व चाहिँ अग्नि हो। यसले सिंह राशिलाई झन धेरै ऊर्जा, त्यो भनौँ न करिश्मा दिन्छ।
ए, अग्नि तत्त्व।
हजुर, स्वभाव पनि स्थिर हुन्छ। त्यसैले उहाँहरू एकदम राम्रो नेता बन्न सक्नुहुन्छ। तर कहिलेकाहीँ यही स्थिरता र सूर्यको प्रभावले अलिकति हठी, अलि अहंकारी जस्तो पनि देखिन सक्छ।
हो, त्यो मनै ठिक मनै केन्द्र भन्ने भाव अलिअलि झल्किन्छ कहिलेकाहीँ। खैर, अब भाग्य चम्काउने कुराहरू गरौँ न त। लकी नम्बर त 1 भइहाल्यो, सूर्यकै अङ्क। अरू रङहरू नि?
रङहरू पनि सूर्यसँगै जोडिएका छन्, जस्तो चम्किलो सुन्तला, सुनौलो अनि त्यो गाढा रातो। यी रङहरूले उनीहरूको त्यो भित्री ऊर्जा र आत्मविश्वास बढाउन मद्दत गर्छन्। अनि शुभ बार त आइतबार भइहाल्यो, सूर्यकै आफ्नो दिन।
अनि रत्न? सिंह राशिलाई विशेष फाप्ने रत्न पनि त होला नि?
छ नि। मुख्य शुभ रत्न हो माणिक्य, रुबी भन्छन् नि। ज्योतिषमा यसले सूर्य ग्रहलाई बलियो बनाउँछ भन्ने मान्यता छ।
ए, माणिक्य।
हजुर, यसले आत्मविश्वास बढाउने, मान सम्मान दिलाउने अनि विशेष गरी करियरमा सफलताका लागि धेरै नै सहयोगी मानिन्छ।
ल, अब अलि सम्बन्धहरूको कुरा गरौँ। सिंह राशिको साथी चाहिँ कोसँग एकदम जम्छ, मित्रता कि?
मित्रताको लागि नि उस्तै अग्नि तत्त्वका राशिहरू जस्तो मेष भयो, धनु भयो, यिनीहरूसँग गहिरो सम्बन्ध हुन्छ। उस्तै खालको ऊर्जा, उस्तै उत्साह हुन्छ नि त।
हो त।
अनि हावा तत्त्वका राशिहरू मिथुन, तुला, कुम्भ यिनीहरूसँग पनि राम्रो तालमेल हुन्छ, किनभने हावाले आगोलाई सल्किन मद्दत गर्छ नि, होइन र?
ए, त्यो पनि हो। तर शत्रु राशि पनि त हुन्छन् भनिन्छ नि, कोसँग चाहिँ अलि गाह्रो पर्छ?
मुख्यतया वृष र वृश्चिकलाई अलि चुनौतीपूर्ण मानिन्छ। खास गरी वृश्चिकसँगको सम्बन्ध चाहिँ अलि जटिल नै हुन सक्छ।
कस्तो खालको जटिलता नि?
दुवै राशि एकदम शक्तिशाली छन्। दुवैलाई स्पटलाइट, मतलब केन्द्रमा रहन मनपर्छ। अनि दुवैमा अलिकति त्यो हठीपन पनि हुन्छ के। वृश्चिक अलि गोप्य स्वभावको, तीव्र हुन्छ। सिंह चाहिँ अलि खुला, प्रत्यक्ष। अनि वृश्चिकले सिंहको खुलेर तारिफ गर्न अलि हिचकिचाउँछ।
ए।
हो, त्यसले गर्दा ईर्ष्या बढ्ने, त्यो शक्ति सङ्घर्ष जस्तो स्थिति आउन सक्छ।
ए, बुझियो। त्यो त अलि विचार पुर्याउनु पर्ने कुरा रहेछ। अनि विवाहको लागि चाहिँ कुन राशि उत्तम मानिन्छ त सिंहलाई?
वैवाहिक जीवनको लागि मेष, धनु जस्ता अग्नि राशि त राम्रो भइहाले। त्यसबाहेक कर्कट, वृश्चिक अनि मीन राशिसँग पनि सम्बन्ध राम्रो हुने सम्भावना देखिन्छ। तर खै, हरेक सम्बन्ध त व्यक्ति अनुसार फरक पर्छ नै।
हो त नि। यो सबै हामीले जुन जानकारी बाँडिरहेका छौँ, यसको मुख्य आधार मेरो नेपाल मोबाइल एपमा गरिएको विश्लेषण हो है। श्रोताहरूलाई यो एपबारे अलिकति बताइदिनुहोस् न।
ए, अवश्य। यो मेरो नेपाल एप एकदमै उपयोगी छ। तपाईँले यसबाट निशुल्क रूपमा आफ्नो व्यक्तिगत जन्मकुण्डली बनाउन सक्नुहुन्छ।
निशुल्क नै?
हजुर, निशुल्क। अनि आफ्नो कुण्डली बनिसकेपछि मनमा लागेका ज्योतिषीय प्रश्नहरू सोध्न सक्नुहुन्छ। जस्तै अब धेरैको चासो हुन्छ नि, मेरो विवाह कहिले होला, मेरो आर्थिक अवस्था कस्तो रहला, सन्तान योग कस्तो छ, विदेश जाने सम्भावना छ कि छैन।
यस्ता व्यक्तिगत प्रश्नहरू।
हो, यस्तै अनेकौं व्यक्तिगत प्रश्नको उत्तर तुरुन्तै पाउन सकिन्छ। यो एपले दिनमा 3वटा प्रश्नको उत्तर चाहिँ निशुल्क दिन्छ। यो त तपाईँको आफ्नो खल्तीको ज्योतिष जस्तै भयो, त्यो पनि 3 प्रश्नसम्मलाई सित्तैमा।
वाह, यो त साँच्चै राम्रो सुविधा रहेछ। ल, अब फेरि सिंह राशिमा फर्कौँ, करियर पेसातिर लागौँ। कस्तो काम एकदम फाप्छ उहाँहरूलाई?
सूर्य र सिंहको त्यो नेतृत्व गर्ने स्वभावले गर्दा नि सरकारी उच्च पदहरू, प्रशासन, राजनीति, म्यानेजमेन्ट जस्ता क्षेत्रहरू एकदम उत्तम हुन्छन्, जहाँ उनीहरूले नेतृत्व गर्न पाउँछन्, आफ्नो निर्णय लागू गर्न पाउँछन्।
आफ्नै हातमा पावर चाहियो।
हो नि। अनि कला, मनोरञ्जन जस्ता क्षेत्र जहाँ उनीहरू केन्द्रमा रहन सक्छन्, त्यो पनि राम्रो। सिंह राशि भएकाहरू अरूको आदेश मान्न चाहिँ खासै रुचाउँदैनन्। आफ्नै व्यवसाय गर्ने वा स्वतन्त्र काम गर्नेतिर बढी झुकाव हुन्छ र सफल पनि हुन्छन्।
आफ्नै मालिक बन्न खोज्ने स्वभाव। स्वास्थ्यको हिसाबले चाहिँ केही विशेष ध्यान दिनुपर्ने कुरा छ कि?
सामान्यतया सिंह राशिको सम्बन्ध शरीरको मुटु र ढाडसँग अलि बढी हुन्छ। त्यसैले यी अङ्गहरूसँग जोडिएका स्वास्थ्य समस्याहरूमा चाहिँ अलिकति बढी सचेत रहनु राम्रो। मतलब नियमित व्यायाम गर्ने, खानपानमा ध्यान दिने, त्यो त सबैलाई महत्त्वपूर्ण छ, उहाँहरूलाई अझ बढी।
मुटु र ढाडमा विशेष ध्यान। ल, आज हामीले सिंह राशिको स्वभाव, भाग्यशाली के के छन्, सम्बन्धका राम्रा नराम्रा पक्ष, करियरका सम्भावना अनि स्वास्थ्यबारे पनि गहिरिएर कुरा गर्यौं।
हो, यी सबै राशिमा आधारित सामान्य जानकारी हुन्। यसले एउटा खाका त दिन्छ, तर एउटा कुरा के याद राख्नुपर्छ भने जीवनका ठूला निर्णयहरू जस्तै विवाह गर्ने, कुनै ठूलो लगानी गर्ने वा करियर नै बदल्ने जस्ता कुराहरू गर्दा नि राशि मात्र हेरेर त हुँदैन।
त्यो त हो।
त्यसका लागि आफ्नो व्यक्तिगत जन्मकुण्डली नै देखाएर विस्तृत विश्लेषण गराउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब श्रोताहरूले यो पनि सोच्न सक्नुहुन्छ, सामान्य राशिफल सुन्नु र आफ्नो कुण्डली नै विश्लेषण गराउनुमा आखिर के फरक छ? किन ठूला निर्णयमा गहिरो विश्लेषण चाहिन्छ? यो विचारणीय प्रश्न हो।